आउँदै गरेको जनै पूर्णिमाको सबैलाई धेरै धेरै शुभकामना दिँदै आज मैले यहाँहरूको सामु जनै पूर्णिमा विशेष क्वाँटीको रेसिपी लिएर आएको छु। एकदमै हेल्दी, पोसिलो र स्वादिष्ट यो क्वाँटी कसरी बनाउने भनेर आज म हजुरहरूलाई मेरो रेसिपी सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला अनि भिडियो सुरु गर्नुभन्दा पहिला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनुहोला। त्यसको लागि मैले यहाँ आवश्यकता अनुसार क्वाँटीलाई लिएको छु। हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यो सबै क्वाँटीलाई चाहिँ म एउटा प्रेसर कुकरमा खन्याउँदैछु। यदि हजुरहरूलाई क्वाँटीको टुसा कसरी उमार्ने भनेर रेसिपी भिडियो चाहिन्छ भने डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ, म लिङ्क राखिदिनेछु। अब सबै क्वाँटीलाई राखिसकेपछि ठिक्क यो क्वाँटी डुब्ने गरी चाहिँ हजुरहरूले पानी राख्नुहोला, धेरै पर्दैन। अनि थोरै नुन अनि अलिकति बेसार राखेर यसलाई मिक्स गरिदिनु होला। अनि प्रेसर कुकरको ढक्कन बन्द गरेर हजुरहरूले यसलाई 4 देखि 5 सिटी लगाउनको लागि ग्यासमा राखिदिनु होला। सिटी लागुन्जेल यसको मसला बनाऊ। त्यसको लागि 1 चम्चा जिरा, 1 चम्चा धनियाँ, अलिकति लसुन लिएँ मैले। त्यसै गरी थोरै अदुवा पनि राखिदिनु होला, एउटा हरियो खुर्सानी अनि एउटा सुकमेल, एकदमै मिठो स्वाद दिन्छ। थोरै मरिचको दाना पनि राखिदिनु होला। यसलाई चाहिँ फाइनली मिक्सरमा पेस्ट बनाएँ मैले चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो क्वाँटी पनि मैले 4-5 सिटी लगाइसकेँ। यसको प्रेसर चाहिँ आफै रिलिज हुन दिनुहोला अनि चेक गरौँ। 4-5 सिटी लाएर चाहिँ यसको हावा आफै गइसकेपछि यसलाई म चाहिँ बिर्को खोलेर चेक गर्दैछु। ल हेर्नुहोस् त, हाम्रो चाहिँ क्वाँटी मजाले बोइल भइसकेको छ। यो चाहिँ सबै मजाले लपक्क पाकिसकेको छ। यसलाई हल्का म्यास गरिदिनु होला यदि बाक्लो ग्रेभीवाला रस मनपर्छ भने। यसो गर्नाले चाहिँ यसको रस चाहिँ एकदम बाक्लो र लयालु टाइपको हुन्छ। हल्का म्यास गरिसकेपछि अब यसलाई पकाउनको लागि लागौँ। अब यसलाई पकाउनको लागि कराई बसाएँ मैले ग्यासमा, थोरै तेल राख्दैछु अनि 1 चम्चा घिउ पनि राखिदिएँ। घिउ र तेल मिसाएर बनाउँदैछु म चाहिँ। थोरै ज्वानो पनि फुराइदिनु होला। ज्वानो चाहिँ मजाले डढिसकेपछि एउटा तेजपत्ता पनि राखेँ। हजुरहरूले चाहिँ क्वाँटी घिउमा मात्र पनि बनाउन सक्नुहुन्छ। अब प्याज राखिसकेपछि चाहिँ यसलाई हामीले गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ। चलाई चलाई फ्राई गर्नुहोला भिडियोमा देखाए जसरी नै। यसलाई धेरै डढाउने पनि होइन, हल्का गोल्डन ब्राउन हुने गरी यसको कलर चेन्ज हुने गरी चलाई चलाई फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ क्वाँटी घिउमा मात्रै पनि पकाउन सक्नुहुन्छ, एकदमै मिठो स्वाद दिन्छ यसले चाहिँ। प्याज चाहिँ एकदम मजाले पाक्यो भने हाम्रो ग्रेभी पनि बाक्लो र लयालो हुन जान्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै मजाले गोल्डन ब्राउन भएर फ्राई भइसकेको छ प्याज। अब यसमाथिबाट अघि पिसेको मसला राखिदिनु होला। सबै मसलालाई एड गरौँ। थोरै पानी राखेर म चाहिँ बाँकी रहेको सबै मसलालाई यसमा राख्दैछु। मसला राखिसक्ने बित्तिकै तत्कालै हामीले चलाइहाल्नुपर्छ, किनकि मसला चाहिँ डढ्ने चान्स हुन्छ। मिडियम फ्लेममा हामीले मसला भुट्नुपर्ने हुन्छ। केही बेर यो मसलालाई फ्राई गरौँ। प्याज मसला चाहिँ मजाले पाक्यो भने ग्रेभी पनि मिठो र बाक्लो हुन्छ। अब यसमा थोरै बेसार राखिदिनु होला अनि स्वाद अनुसार नुन अघि हामीले अगाडि पनि राखेका छौँ, ध्यान दिएर चेक गरेर मात्रै राख्नुहोला। अब यसलाई मजाले भुट्नुपर्ने हुन्छ। यसलाई मिक्स गरिसकेपछि दुईटा सानो साइजको टमाटरलाई पनि मैले काटेर राखेँ। अब यो टमाटर चाहिँ मजाले गलुन्जेल हामीले यसलाई छोपी छोपी पकाउनु पर्ने हुन्छ मिडियम फ्लेममा। बिचबिचमा चेक गर्दै यो टमाटर चाहिँ मजाले गलुन्जेल हामीले फ्राई गर्नुपर्ने हुन्छ मसलासँग। हजुरहरूले देख्न सक्नुहुन्छ 1 मिनट जस्तो फ्राई गरेपछि हाम्रो मसला पनि मजाले पाकेको छ अनि टमाटर पनि मजाले गलेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी म्यास गर्नुहोला टमाटरलाई चाहिँ। साइड साइडबाट तेल पनि छुट्न थालेको छ। यो भनेको चाहिँ हाम्रो मसला एकदम मजाले फ्राई भइसकेको भनेर हजुरहरूले बुझ्नुहोला। यतिको भइसके पछाडि अघि हामीले बोइल गरेको क्वाँटीलाई चाहिँ सबै यसमा राखिदिनु होला र यसलाई चाहिँ एकचोटि मजाले मिक्स गरिदिनु होला, चलाइदिनु होला। एकदमै सजिलो छ क्वाँटी बनाउन। यसरी बनाएको क्वाँटी चाहिँ एकदमै मिठो हुन्छ। धेरै प्रकारका गेडागुडी मिसाएर बनाएको हुँदा चाहिँ यसमा हामीले प्रशस्त रूपमा प्रोटिन पाउन सक्छौँ। एकदमै हाम्रो स्वास्थ्यको लागि फाइदाजनक कुरा हो यो चाहिँ। त्यसै गरी चिसो लागेको छ भने, रुगा मर्की लागेको छ भने पनि यसरी क्वाँटीको सुप बनाएर खाँदा चाहिँ हाम्रो शरीरलाई एकदमै फाइदा गर्छ। अब यसमा चाहिँ आफ्नो टेस्टको हिसाबले पानी राखिदिनु होला। हजुरहरूले कतिको मोटो कतिको पातलो रस रुचाउनुहुन्छ त्यही अनुसारले चाहिँ पानी एड गर्नुहोला। क्वाँटीको चाहिँ बेसी रस नै खाइन्छ, रस नै मिठो हुन्छ, त्यही भएर मैले चाहिँ हल्का ठिक्कको ग्रेभीवाला रस नै बनाएको छु। अब एकचोटि बोइल आउन दिनुहोला अनि यो बोइल भइसकेपछि यसमाथिबाट चाहिँ मसिनो गरी काटेको हरियो धनियाँलाई राखिदिएँ। अब यसलाई पनि मजाले मिक्स गरिदिनु होला र 2 मिनट चाहिँ यसलाई यत्तिकै बोइल हुनको लागि छोडिदिनु होला। यसो गर्नाले चाहिँ हाम्रो यो गेडागुडीभित्रसम्म पनि मसला पुग्छ अनि एकदमै मिठो स्वाद आउँछ।
अब यसरी मिक्स गरिसकेपछि यसलाई 2 मिनट चाहिँ बोइल हुनको लागि हजुरहरूले छोडिदिनु होला। करिब 2 मिनट जस्तो बोइल भइसकेपछि अब हाम्रो क्वाँटी चाहिँ बनेर तयार भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्दै एकदमै खाउँ खाउँ लाग्दो एकदमै मिठो क्वाँटीको रस चाहिँ मैले तयार गरिसकेको छु। आउँदै गरेको हामी नेपालीहरूको चाड जनै पूर्णिमामा हजुरहरूले चाहिँ यसरी नै स्वादिष्ट क्वाँटी बनाएर साथीभाइ तथा फ्यामिलीसँग चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। म यसलाई सर्भ गरेर पनि हजुरहरूलाई देखाउँदैछु। एकचोटि अवश्य पनि ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न भने अवश्य पनि नबिर्सिनुहोला। फेरि फेरि यस्तै नयाँ रेसिपी भिडियो लिएर म हजुरहरू सामु आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।